सरकार तपाईहरुको सरकार हो, तपाईहरु सुर्ताउनु पर्दैन। जति पनि हुन सक्ने काम अनि सिक्किम राज्यको अधीनस्थ हुने काम हामी गर्छौँ, हामी गर्छौँ, यसमा दुई मत छैन। तपाईहरु सुर्ताउनु पर्दैन, आयोजक समिति पनि सुर्ताउनु पर्दैन। अनि म भन्न चाहन्छु, तपाईहरुको प्रेयर टावर बनाउने जो चाहिँ योजना छ त्यसको लागि जमिन आसाम-लिङ्जेमा हामीले लिइसकेका छौँ भनेदेखि यो बनाउने काम पनि सिक्किम सरकारको मार्फत हुनेछ। यो पनि आज म तपाईँलाई वचन दिन चाहन्छु। यो तपाईहरुको धरोहर हुनेछ, यो तपाईहरुको एउटा इन्स्टिच्युट हुनेछ, ताकि तपाईहरु सबैजनाले प्रयोग गरोस् भन्ने म भन्न चाहन्छु। त्यस्तै प्रकारले विभिन्न कार्यक्रमहरूमा, जस्तो प्रकारले तपाईहरुको एउटा कार्यक्रम छ inter Sikkim church football tournament थियो, तर मैले नै भने किन यत्रो सिक्किमको सारा चर्चहरू मिलेर यत्रो फुटबल टुर्नामेन्ट गर्दैछ भने हामी गोल्ड कप थप्दा चाहिँ के हुन्छ र हौ, गोल्ड कप थपौँ भनेर हामीले थपेर सुरु गर्न थालेको छ। यसमा धेरै हाम्रो ख्रिस्ट समुदायका भाइहरूले, खेलाडीहरूले धेरै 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 मौका पाएको छ भनेदेखि हामीले विभिन्न निर्वाचन क्षेत्रहरूमा चर्चको निर्माण गर्ने काम, चर्चलाई है रिनोभेसन गर्ने काम, विभिन्न तपाईको ग्रेभयार्डहरू बनाउने कामहरू हामीले गरेका छौँ। मेरोमा करिब करिब झन्डै झन्डै धेरै 3 पन्नाको लिस्ट छ। मैले 3 पन्नाको लिस्ट पढ्यो भनेदेखि तपाईँको धेरै समय लाग्ला, त्यसले गर्दा है म यो पढ्न चाहन्न है, किनभने तपाईँहरूलाई सबैलाई थाहा छ हामीले के कति गर्यो, कसो गर्यो। अनि सबैभन्दा ज्यादा सबैजनाले आफ्नो आफ्नो परम्परा, आफ्नो आफ्नो सृष्टिहरूलाई बचाउने काम गरि नै रहेको छ। हाम्रो बुद्धिजीवीहरूले पनि गर्नुभयो अनि हाम्रो पिता पुर्खाहरूले पनि गर्नुभयो, तर हामीले अझै हाम्रो समुदायलाई, तपाईँहरूको समुदायलाई अझै नै दरिलो बनाउनु हो भनेदेखि एजुकेसन सेक्टरमा हामी अगाडि बढ्नुपर्छ। शिक्षा भनेको हाम्रो मेरुदण्ड हो, हाम्रो ब्याकबोन हो, अनि यो ब्याकबोनलाई हामीले जहिले पनि सही राख्नुपर्छ। त्यसले गर्दा तपाईँहरूको समुदायभित्र पढ्ने धेरैजना यस्ता स्टुडेन्टहरू छन् जसले पढ्न चाहेर पनि पढ्न सक्दैनन्। त्यस्ता विद्यार्थी नानीहरूलाई सिक्किम सरकारको चिफ मिनिस्टर एजुकेसन एसिस्टेन्ट स्किमको मार्फतबाट हामी पुरा पुरा सहयोग गरेर उहाँहरूलाई डाक्टर बनाउने काम, उहाँहरूलाई इन्जिनियर बनाउने काम, उहाँहरूलाई PhD पढाउने काम, उहाँहरूलाई पाइलट बनाउने काम सिक्किम सरकारमा आज हुँदैछ। यो सबभन्दा ठुलो कुरा हो, सबभन्दा ठुलो कुरा। अनि उहाँहरू पढेर आइसकेपछि तपाईँहरूको समाजको नाम हुन्छ, तपाईँहरूको समुदायको नाम हुन्छ, अनि तपाईँहरूको कुन चर्चभित्र पर्छ त्यो चर्चको पनि नाम हुन्छ। हामीले त्यो काममा हामी सघाउँदैछौँ भनेदेखि हामीले हरेक कुरामा तपाईँहरूलाई हामी सहयोग गर्दैछौँ। अनि प्रत्येक साल नै हामीले प्री क्रिसमस सेलिब्रेसन मनाउँदैछौँ ताकि तपाईँहरूले सन्देश पुगोस्, तपाईँलाई पनि थाहा होस् कि क्रिसमस भनेको यो चाड एकताको चाड, सद्भावनाको चाड, हामी सिक्किमेको चाड भनेर हामीले जान्न सकोस्, बुझ्न सकोस् भनेर हामीले यो प्रकारले मनाउँदैछौँ भनेदेखि आज हेर्नुहोस्, म लगायत मेरा परिवार अनि सँगसँगै जम्मै मन्त्रीमण्डलका हाम्रा सदस्यहरू, हाम्रा विधायकहरू, हाम्रा सबै जातीय प्रतिनिधिहरू ठाउँ ठाउँबाट थुम्का थुम्काबाट आज यो प्री क्रिसमस सेलिब्रेसन मनाउन निम्ति आउनुभएको छ। तपाईँहरूलाई यति भन्नको निम्ति आएको छ, तपाईँहरू एक्लो हुनुहुन्न, हामी पनि साथमा छौँ, तपाईँहरूको साथमा हामी साथमा साथ मिलाएर हामी पनि छौँ भनेर हामी भन्न चाहन्छौँ। त्यसले गर्दा सिक्किममा जुन प्रकारले आज नङ मासु झैँ मिलेर हामी सबैजना बसेका छौँ, यो प्रथालाई हामीले जुगो युग हामीले कायम राख्नुपर्छ। जबसम्म पृथ्वी रहन्छ तबसम्म हाम्रो यो साम्प्रदायिक सद्भावनालाई हामीले कायम राख्नुपर्छ अनि सिक्किम भारतको नमुनाको राज्य बन्नुपर्छ। जहाँ शान्ति छ त्यहाँ विकास हुन्छ, जहाँ अशान्ति छ त्यहाँ विकास हुँदैन। त्यसले गर्दा हामीले शान्ति कायम राख्नुपर्छ। सबै धर्मलाई हामीले एकै नासमा हेरेका छौँ, सबै जातीय समुदायलाई एकै नासमा हेरेका छौँ। हामी सबै सिक्किमे एक हौँ, सिक्किमे एक हुनुपर्छ भन्ने भावना लिएर हामी अगाडि बढेका छौँ। र म तपाईँलाई भन्न चाहन्छु, पहिला 2019 भन्दा अघि सिक्किमका विभिन्न जातिहरू टुक्रिएका थिए, छरपष्टै भइसकेका थिए, अनि विभिन्न धर्महरू छुटिसकेका थिए। तर 2019मा तपाईहरुको आशीर्वादमा सरकार बनाएपछि हामीले सबै सिक्किमे जातिलाई एउटै मालामा उन्ने काम गरेका छौँ। आज एउटा माला बनेको छ, सुन्नुहोस् है, सबै एउटा माला बनेको छ।
अनि एउटा हार बनेको छ भने सबै छुटेका धर्महरूलाई हामीले सँगै ल्याएर त्यो पनि हार बनेको छ, हाम्रो धरोहर बनेको छ, हाम्रो अस्तित्व बनेको छ, अनि सिक्किम उदाहरणको राज्य बनेको छ। यही कुरा तपाईँहरूको समक्षमा राखे।